राष्ट्रपतिले भनिसक्नुभयो लोकप्रियता कमाउने चुनावी प्रतिस्पर्धा।
होइन, मैले भन्न खोजेको के भने, ल सुन्नुहोस् न, ल एउटा कुरा भन्नु, एउटा कुरा के छ भने जस्तो यसै पनि चुनावको मिति तोक्दाखेरि संसद विघटन हुन्थ्यो होइन, अर्को 10 दिन लाग्थ्यो, हुन्थ्यो, 5 दिन लाग्थ्यो, केही लाग्थ्यो।
ल भन्नुहोस् त। हो।
तर एउटा कुरा के छ भने 6 महिनाभित्र चुनाव हुनु, मैले एउटा कुरा चाहिँ संविधानमा त्यो कुरा संशोधन गरेर मात्रै यो विघटन गर्दाखेरि एउटा रिस्कबाट हामी मुलुकलाई बचाउन सक्छौँ। त्यो के भन्यो भने 6 महिनाभित्र कुनै कारणले चुनाव हुन सकेन भने अहिलेको संसद चाहिँ क्रियाशील हुने त्यो एउटा धारा राखिदिएको भए संशोधनद्वारा कमसेकम चाहिँ मुलुक अब हेर्नु धेरै ठुलो भ्याकुममा जान सक्छ। पहिला पनि देउवाले संसद विघटन गरेको थिए, के भएको थियो, कति वर्षमा चुनाव भएन। त्यो बेला पनि स्थानीय चुनाव समाप्त भएको थियो, कति वर्ष चुनाव भएन।
द्वन्द्व थियो राज्यमा।
होइन, द्वन्द्व त अहिले पनि त के छ, अहिले हामी नयाँ द्वन्द्वमा जाँदैछौँ। हेर्नुहोस्, एउटा कुरा के नबिर्सनुहोस् भने अहिले जुन किसिमको माओवादीभन्दा पनि भयावह आक्रमणको स्वरूप त हामीले देख्यौँ नि। एउटा शक्ति यस्तो रहेछ अपराधीहरूको, त्यो सुसुप्त भएर बस्दो रहेछ। कसरी सोचेको थियो कि 24 गते यो यस्तो पनि प्रकट हुनेछ भनेर तपाईँले इमेजिन गर्नुभएको थियो? मैले त इमेजिन गरेको थिएन।
थिएन।
त्यो शक्ति त कहीँ न कहीँ लुकेर बस्दो रहेछ, एउटा भिडमा हामी जस्तै भएर हिँड्दो रहेछ, रेस्टुरेन्टमा बसेर हामी जस्तै चिया खाँदो रहेछ।
5 घन्टामा उसले 5 घन्टा।